सवित्रे जगदेक चक्षुषे जगत प्रसूति स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल कार्तिक 17 गते आइतबार, तदनुसार सन् 2019 नोभेम्बर 3 तारिक, कार्तिक शुक्ल पक्ष सप्तमी तिथि, उत्तराषाढा नक्षत्र, धृत योग, गरकरण, आनन्दादि योगमा अमृत योग। आज चन्द्रमा धनु राशिमा रहने हुँदा उत्तर र पूर्व दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज अपराह्न 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज रवि सप्तमी व्रत। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो बन्नेछ त? अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज केही जोस जाँगर बढे तापनि अपराह्न पछाडि अलिकति आलस्य बढेर जानेछ। थकानको अनुभूति पनि तपाईलाई हुने देखिन्छ। लगानीका विभिन्न अवसरहरू प्राप्त भए तापनि केमा गर्ने भन्ने सही खालको एउटा चाहिँ सल्लाह सुझाव दिने व्यक्ति नहुँदा र सही विवेकको प्रयोग नहुँदा गुम्न सक्ने अवस्था पनि देखिन्छ। दर्शकवृन्द, सन्तानबाट राम्रो सन्तुष्टि मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको शुभ प्रभावले गर्दा तपाईको पठन पाठन अत्यन्त राम्रो हुने देखिन्छ। मान सम्मान पनि प्राप्त हुनेछ भने आय आर्जनका विभिन्न क्षेत्रहरू भेटिनेछन्। लेनदेनको कारोबारबाट फाइदा हुने देखिन्छ। टाढाबाट सुखद समाचार श्रवण गर्ने अवसर पनि आज आइपर्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि राशि स्वामी बुधको शुभ प्रभावले गर्दा तपाईलाई पठन पाठनबाट विशेष उपलब्धि हासिल हुने देखिन्छ। बोलीको पनि अत्यन्त राम्रो प्रभाव पर्नेछ। प्रेम मामिलामा भने सफलता मिल्न गाह्रो पर्नेछ, एकदम होस पुर्याउनु पर्ला। तपाईलाई आज खानपानमा त्यति रुचि पनि नहुन सक्छ। विशेष गरी तपाईले आज विघ्नहर्ता गणपति महाराजको उपासना गर्नुभयो भने दिन अत्यन्त अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि राशि स्वामी चन्द्रमाको शुभ प्रभावले गर्दा तपाईको मन अत्यन्त उच्च रहनेछ। नयाँ काम नयाँ जोशका साथ गरिनेछ र विभिन्न प्रकारका मान सम्मान पनि मिल्ने देखिन्छ। कृषि व्यवसायबाट पनि विशेष फाइदा हुने देखिन्छ। पशु चौपायाबाट केही घाटा नहोला भन्न सकिन्न, एकदम होस पुर्याउनु पर्ला। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज राशि स्वामी सूर्यको प्रभावले गर्दाखेरि तपाईको मान सम्मानमा केही आघात नपुग्ला भन्न सकिन्न। पठन पाठनमा त्यति मन जाने छैन। सकारात्मक सोचभन्दा नकारात्मक सोचले तपाईको मानसिक चाहिँ भनौँ मनोबलमा एक प्रकारको चाहिँ डेरा जमाउनेछ, जसले गर्दाखेरि विभिन्न प्रकारका शुभ अवसरहरूबाट वञ्चित हुनुपर्ने अवस्था नआउला भन्न सकिन्न। दर्शकवृन्द, कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विभिन्न प्रकारका खर्चहरू बढेर जानेछन्। पठन पाठनबाट विशेष उपलब्धि हासिल हुने देखिन्छ भने सन्तानबाट पनि राम्रो सन्तुष्टि मिल्ने देखिन्छ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि देवगुरु बृहस्पति र शुक्रको शुभ प्रभावले गर्दाखेरि मान सम्मानमा वृद्धि हुनेछ। पठन पाठन राम्रो रहनेछ। व्यापार व्यवसाय मध्यम खालको रहेको छ। यात्रामा एकदम सरिक बनिनेछ, तर त्यसबाट विशेष फलिफाप हुन भने केही कसरत पनि गर्नुपर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि तपाईमा एक प्रकारको अहङ्कार बढेर जानेछ। अनावश्यक बोली चाहिँ बोल्नाले आफन्तहरू टाढिनेछन्। पति पत्नीमा पनि विभिन्न प्रकारका मनमुटाव नहोला भन्न सकिन्न। सन्तान पक्षबाट सन्तुष्टि रहेको छ। आफूले गरेको कामप्रति पनि राम्रै सन्तोष मिल्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दा पद प्रतिष्ठा प्राप्त हुनेछ। कृषि व्यवसायबाट पनि विशेष फाइदा हुने देखिन्छ। घर जग्गा जोड्ने योग पनि आइपरेको छ। दर्शकवृन्द, वैदेशिक यात्राको पनि राम्रो अवसर तपाईलाई मिल्ने देखिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि विशेष गरी राशि स्वामी शनिको प्रभावले गर्दाखेरि तपाईलाई घुँडाको नसाको समस्याले दुःख दिने देखिन्छ। तसर्थ कालो कपडाहरू नलगाउनुहोला। मांस, तिल, गहत, भटमासहरू चाहिँ दान गरिदिनु तपाईँको लागि राम्रो हुने देखिन्छ। अन्य पक्ष राम्रो रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि पद प्रतिष्ठामा केही आघात पुग्ने देखिन्छ। वाहनबाट क्षति पनि हुने देखिन्छ। विशेष होस पुर्याउनु पर्ला। व्यापार व्यवसाय मध्यम खालको रहेको छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि पठन पाठनबाट विशेष फाइदा हुने देखिन्छ। वैदेशिक यात्राको पनि राम्रो योग रहेको छ। रोजगारका विभिन्न क्षेत्रहरू भेटिनेछन्। आफ्नो बोलीको प्रभाव अत्यन्त राम्रोसँग पर्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह सुझाव छ भने तलको नम्बरमा प्रत्यक्ष दिन सक्नुहुनेछ। र विशेष तपाईँलाई आफ्नो जन्म कुण्डलीको बारेमा अर्थात् आफ्नो भूत भविष्य र वर्तमानको बारेमा विशेष केही जानकारी लिन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष लाभ लिन सक्नुहुनेछ। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्, मङ्गल होस्, कल्याण होस्।